ज्ञान विज्ञान, अर्थ राजनीति, कला संस्कृतिको संगम नवज्योति एफएम 88.2 मेगाहर्जमा सुन्दै हुनुहुन्छ कार्यक्रम स्पर्श। अनि यहाँहरूको साथमा छु म सुवर्ण र यतिखेर प्रविधिमा हुनुहुन्छ विकास र जगतजी। अब फेरि उपन्यास ओइली झरेछ सयपत्रीको क्रमलाई निरन्तरता दिन चाहन्छु। शर्मिला शर्मिली पनि होइन, कसैले अनावश्यक बोले छिटो रिसाउने स्वभाव उनमा थियो। बोलेर कसैलाई अपहेलना गर्ने स्वभावकी पनि होइन। सबैलाई आदरपूर्वक बोल्ने गुण उनमा थियो। उनी शिक्षित नारी पनि थिएनन्। स्कुल जस्तो विद्याको घर शर्मिलाले बाहिरी आवरण भने देखेकै हो गाउँघरमा, तर स्कुलको भित्री ज्ञान शिक्षा कसरी प्राप्त हुन्छ भन्ने उनलाई केही अत्तो पत्तो थिएन। शर्मिला व्यावहारिक बोलचालमा निपुण थिइन्। थोरै भए पनि बाजेका पालादेखि बाबुले उपभोग गर्दै आएको खेतबारीमा सानै उमेरदेखि पौरख गरी अन्न आर्जन गर्ने शर्मिला आफ्नो खेतबारीमा मात्र नभई छिमेकीहरूलाई समेत पर्ममा सहयोग गर्ने गर्थिन्। उनका परिवारमा बाबुआमा र दुई बहिनीहरू मात्र थिए। दाजुभाइ नभएको घरमा जेठो छोराकै रूपमा उनी परिचित थिइन्। गाउँघरमा सधैँ खेतीपाती, घरको धन्दा, गाईबस्तु हेरचाह गर्नमा तल्लीन रहन्थिन् शर्मिला सधैँभरि। जति नै परिश्रम गरेर पनि कसैको घरले कहिल्यै काँचुली फेर्न नसकेको उनको गाउँघरका दिदीबहिनीहरूमा वैदेशिक रोजगारी गर्न जाने लहर चलिरहेको थियो। यद्यपि गाउँघरका दिदीबहिनीहरूलाई वैदेशिक रोजगारीमा पठाएर धन आर्जन गर्ने महापुरुषहरूबाट उनी पनि अलग रहन सकिनन् र तिनीहरूको प्रलोभनमा परिन् नै। जो कोही व्यथा र पीडामा छटपटिएको हुन्छ भने त्यो अवस्थामा उसलाई स्नेहपूर्वक ममता पस्कियो भने ऊ त्यही व्यक्तिप्रति आकर्षित हुन्छ। कोही गरिब र कष्टमा तडपिएको हुन्छ र उसलाई रोजगार या त धन आर्जन गर्ने प्रलोभन देखाइदियो भने हो न हो उसको मन आकांक्षा त्यही व्यक्तिप्रति मोहित हुन सक्छ। तथापि सधैँ घरधन्दा, मेलापात, गोठालो, दाउरा र खेतबारीमा जीवन सङ्घर्ष गर्दै गरिबीसँग सामना गरिरहेकी शर्मिला उनकै गाउँको नजिक एक बद्री नामक व्यक्ति सामु पुग्छिन्। ए शर्मिला, के छ तिम्रो हालखबर? बद्रीले शर्मिलालाई प्रश्न गर्यो। के हुनुपर्ने दाई, यी यस्तै त हो नि, तपाईँले देखिरहनु भएको छ। बिहानको घरधन्दा, दिउँसोको खेतीपाती र साँझ वस्तुलाई घाँसपात, अरू के र? शर्मिलाले घाँस काट्दै गरेको हँसियाले ढाड कन्याउँदै भनिन्। गाउँघरमा बसेपछि अरू के पो गर्ने त, गाउँले जीवन यस्तै त हो नि। बद्रीले शर्मिलालाई मिठो तौरले भन्यो। तपाईँ चाहिँ कता नि बद्री दाई, काम छैन कि क्या हो घरमा? शर्मिलाले बद्रीलाई व्यङ्ग्य गर्दै भनिन्। काम किन नहुनु नि, म पनि त यही गाउँमा बस्छु। बरु भन, तिमीलाई यही मेलापात, दाउरा घाँस, खेतीपाती, बनी बुतो गरेर जीवन गुजारा होला जस्तो लाग्छ शर्मिला? बद्रीले शर्मिलाको मन चोर्दै भन्यो। अनि के गर्न पाइन्छ र अरू यस गाउँघरमा, यही त छ हाम्रो साथमा। पढेलेखा भए पो सहरतिर जागिर खान जाने। शर्मिलाले बद्रीलाई हेर्दै भनिन्। ल तिमी पनि सहरमा पढेकाले मात्र जागिर खाने हो र, नपढेकाले पनि मजासँग जागिर खाएका छन्। त्यति मात्र कहाँ हो र, विदेशसम्म गएका छन् जागिर खानलाई। नपत्याए त्यो पल्लो पातले गाउँकी डोलमा कुवेत गएर टन्न पैसा कमाएर पठाइरहेछ घरमा। नसे तामाङकी छोरी पनि साउदी अरब गएको 2 वर्ष भएर अब आउने बेला भइसक्यो। बरु तिमी पनि जाने भए भनिहाल बेलैमा, विदेश जानलाई यसो मिलाउने काम गरौँला म सकेसम्म। बद्रीले शर्मिलालाई प्रलोभन देखाउँदै भन्यो। म त जाँदिनँ हो दाई, डर लाग्छ। चिन्या जाने कोही हुन्न क्यारे विदेशमा, कसरी बस्ने काम गर्ने होला? शर्मिलाले मनमा डर लिँदै भनिन्। तिमी डराउनु पर्दैन शर्मिला, कति केटीहरू गएर काम गरिरहेका छन्। तिमी गयो भने त्यहाँका धनी मान्छेको घरमा काम गर्ने हो, यताउति कतै जानु पर्दैन, घरभित्रै काम गर्ने हो। खाना लाउन सबै उनीहरूले नै दिन्छन्, महिना पुगेपछि तलब दिन्छन्। अनि तिमीले घरमा पैसा पठाउने, पछि तिमी फर्किँदा घरमा पैसा प्रशस्तै हुन्छ। यसरी सधैँ बनीबुतो र खेतीपातीमै सीमित रहनु पर्दैन। विदेश गएपछि नयाँ नयाँ काम कुरा सिकिन्छ, जान्ने बुझ्ने भइन्छ, सबैले पत्याउँछन्। बद्रीले अझ प्रलोभनका माला गुत्दै भन्यो। दाई, विदेश गएर राम्रोसँग काम गर्न पाइन्छ र पैसा कमाएर दुःख तपाउन सकिन्छ भने त जाने नि, घरको काम गर्न त गरिहालिन्छ नि, तर जाने पो कसरी? मलाई त केही थाहा छैन। शर्मिलाले विदेश जानेबारे आफूलाई केही थाहा नभएको अवगत गराइन् बद्रीलाई। तिमी जाने मात्रै भन न, म सबै चाँजो पाँजो मिलाइहाल्छु नि। पातले गाउँकी कुमारी, डोलमा र मनमायालाई मैले नै त पठाएको हो, उनीहरू ढुक्कै काम गरिरहेका छन्। बद्रीले शर्मिलालाई विदेश जान आकर्षित गराउँदै भन्यो, अनि के गर्नुपर्छ त बद्री दाई? त्यसरी पठाइदिनुहुन्छ भने जान्छु नि त। म आजै घरमा बाबुआमासँग सल्लाह पनि गर्छु। शर्मिलाले वैदेशिक रोजगारीमा जाने इच्छा प्रकट गर्दै भनिन्, केही गर्नु पर्दैन तिमीले, सबै म सहयोग गरिहाल्छु नि। पासपोर्ट बनाउनुपर्छ, पासपोर्ट नबनाई जान पाइन्न। पासपोर्ट बनाउनलाई 15,000 रुपियाँ मलाई दिनु, त्यसपछि विदेश जाने भिसा, टिकट सबै कुरा म आफै मिलाइदिन्छु। बद्रीले शर्मिलालाई पूर्ण सहयोगको आश्वासन दिलाउँदै भन्यो। विदेश त जाने, तर 15,000 कहाँबाट जम्मा गर्ने नि दाई? शर्मिलाले भनिन्। अब विदेश जान कम्मर कसिसकेपछि कहीँ न कहीँबाट समाधान भइहाल्छ नि। यसो ऋण खोज्ने गाउँघरतिर विदेश जाने भनेपछि जसले पनि ऋण दिइहाल्छ नि। बरु नपुगेमा यसो एक दुईवटा खसी बाख्रा बेचे पुगिहाल्छ नि। त्यति पैसा त तिमी विदेश गएपछि एक महिनामै कमाइहाल्छौ नि। बद्रीले शर्मिलालाई पैसा जम्मा गर्ने सल्लाह दिँदै भन्यो, खै दाई, हेरौँ, म कोसिस गर्छु अनि तपाईँलाई खबर गर्छु नि है। शर्मिलाले पैसा खोज्ने मनसाय प्रकट गरिन्। हुन्छ हुन्छ, बरु ढिला चाहिँ नगर्नु है। ल त म अहिले फर्किएँ, पैसा जम्मा गर्न साथ खबर गर्नु। शर्मिलालाई विदेश जान उत्साही बनाएर बद्री बिदा भयो। हुन्छ हुन्छ दाई, म तुरुन्त खबर गरिहाल्छु। हवस् त, अहिले म पनि जान्छु। बाख्राहरू भोकाइसके, घरमा काम पनि छ, अब घाँसको भारी पनि पुग्यो। घाँसको भारी सम्हाल्दै शर्मिलाले बद्रीलाई बिदा दिइन् र आफू पनि घरतिर फर्किइन्। त्यही गाउँमा बसेर वल्लो गाउँ र पल्लो गाउँका दिदीबहिनीहरूलाई प्रलोभनमा पारी पैसा चप्काउने अनि तिनीहरूलाई वैदेशिक घरेलु काममा पठाएर विदेशका एजेन्टहरू मार्फत पैसा कमाउन पल्केको बद्री आज पनि शर्मिला जस्ती अबोध नारीलाई आफ्नो जालमा पारेर फर्कियो। शर्मिला अब चिन्तित थिइन्। विदेश जानलाई पासपोर्ट बनाउनको लागि बद्रीलाई 15,000 रुपियाँ जति छिटो दियो उति छिटो विदेश जान पाइने। विदेश गएर महिनामा 15-20 हजार सजिलै आर्जन गर्न सकिने। कसैको घरमा काम गरेर एक महिनामा त्यति पैसा कमाउन सकिन्छ भने किन नजाने? सधैँभरि यो दुःखै दुःखसँग किन जुवारी खेलिराख्ने? अरूहरू गएर काम गरेका ठाउँमा म पनि त काम गर्न सक्छु। जसरी पनि मैले पैसा जोडजाम गरेर बद्रीलाई दिनुपर्छ। अब शर्मिलाले विदेश जाने निदो पक्का गरिसकेकी थिइन्। उनले घरमा बाबुआमासँग पनि सल्लाह गरिन्। घरको छोरा सरह ठुली छोरी विदेश पैसा कमाउन जाने भएपछि गरिबीले तहस नहस बाबुआमाले कसरी नजा भन्ने र? अन्तत बाबुआमाले पनि शर्मिलालाई पैसा कमाउन विदेश जाने अनुमति दिए। अन्ततोगत्वा 15,000 रुपियाँ जम्मा गर्न गाउँका भद्र भलाद्मी र हुने खाने कहाँ सबै ठाउँ शर्मिला ऋण माग्न पुगिन्। कसैले ऋण नपत्याएपछि शर्मिला हैरानीमा थिइन्। आफन्त र गाउँघरका सबैलाई हात जोडिसकिन्, तर कतैबाट ऋण सहयोग पाइनन्। शर्मिला साँझ पख खसी बाख्राको लागि अँगालोमा थोरै घाँस लिएर आइन्। वास्तवमा उनी दाउरा घाँसमा नभई पैसा ऋण खोज्न गएकी थिइन्। कसैले नपत्याएपछि असफल खेलाडी झैँ मुहारमा थकित र आलस्यता लिएर फर्किएकी थिइन्। साँझ पख घर आँगनका वरिपरि कुखुराहरू चिउचिउ कराइरहेका थिए। शर्मिलाका बाबु गोठमा गाईलाई घाँस दिएर दुध दुहुँदै थिए। शर्मिलाको अँगालोमा हरिया घाँस देखेर टाट्नोका बाख्राहरू पनि कराउन थाले। अनि शर्मिलाले थोरै भए पनि बाटोमा भाँचेर ल्याएको घाँस खसी बाख्रालाई टाट्नोमा राखिदिइन् र आँगनमा खोर खोज्दै अल्मलिरहेका कुखुराका चल्लाहरूलाई समात्दै खोरभित्र पसाउन थालिन्। हौ न ए शर्मिला, आइपुगिस्? शर्मिलाका बाबुले हातमा ल्याएको दुधको बाल्टी सिकुवाको डिलमा राख्दै भने, हजुर बाबा, आइपुगेँ। शर्मिलाले निन्याउरो अनुहार बाबालाई देखाउँदै भनिन्, अनि के भयो त, पैसा सापट्टि पाइस् छोरी? शर्मिलाका बाबाले सोधे। कतिलाई हात जोडे, कसैले पत्याएनन्। अरू त त्यस्तै हो, आफ्नै मामाहरूले पनि पत्याएनन्। खै म त अब के गर्ने होला? शर्मिलाले बाबालाई निराशा व्यक्त गर्दै भनिन्, ठिकै छ नि त छोरी, अब जाने नै भइस् भने कसैले नपत्याए टाट्नोमा खसी छ, त्यही बेच्न त। दुई तीनवटा खसी बेच्दा 15,000 आउला नि त। शर्मिलाका बाबाले छोरीको निराशापनलाई उत्साहित गर्दै भने, तपाईँले भन्नुहुन्छ भने त अब त्यसै गर्नु पर्ला बाबा, पराई त पराई नै भइहाले, गरिब भएपछि आफन्तले पनि नपत्याउने रहेछ। शर्मिलाले बाबाको सुझावलाई अङ्गीकार गर्दै भनिन्। यसरी यसरी आफ्नो बाबाको समर्थन पाएपछि शर्मिलाले केही आशाको श्वास फेरिन् र घरभित्र पसेर बेलुकीको खाना बनाउन सुरु गरिन्। आदरणीय श्रोता, यतिन्जेल यहाँहरूले कार्यक्रम स्पर्शमा सुन्दै हुनुहुन्थ्यो साहित्यकार बालक गुरुङको उपन्यास ओइली झरेछ सयपत्री। आजको लागि उपन्यासको श्रृङ्खला यति नै। यतिन्जेल दिनुभएको न्यानो साथका लागि यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँहरूसँग कार्यक्रमका सम्बन्धमा कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भएमा मोबाइल नम्बर 9813315000मा सम्पर्क गर्न सक्नुहुनेछ। श्रोता, आगामी साता यसै बेला उपन्यास ओइली झरेछ सयपत्रीको अर्को नयाँ श्रृङ्खलाको साथमा उपस्थित हुने नै छु, सुन्न नभुल्नुहोला। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्रहरू विकास र जगतजीलाई पनि हार्दिक धन्यवाद दिँदै म सुवर्ण कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। शुभरात्रि।